अर्घाखाँचीमा गच्छे भालुवाङ, सन्धिखर्क, गोरुसिंगे सडक लगायत साना ठुला गरी झन्डै एक दर्जन सडकको कालोपत्रेको काम ठप्प भएको छ। 1 अर्ब 9 करोड 50 लाख लागतमा निर्माण थालिएको गुल्मीको रिडीदेखि खर्ज्याङ हुँदै अर्घाखाँचीको बलकोटसम्मको 26 किलोमिटरको सडक आयोजना आगामी असार मसान्तभित्र सक्नुपर्नेमा बिटुमिन अभावसँगै मूल्यवृद्धिका कारण ठप्प भएको छ।
अहिले चाहिँ बिटुमिन अभावले गर्दा मुख्य गरी चाहिँ अब पिचका कामहरू चाहिँ अलपत्र परिरहेको अवस्था छ। अब समय भएका निर्माण व्यवसायीहरूले म्याद थप गर्दै राख्नुपर्ने अवस्था छ। मूल्य वृद्धिको कारणले डिजेलको मूल्य अनि चाहिँ गएर बिटुमिन नपाइने, पाइए पनि धेरै महँगो हालेर किन्नुपर्ने अवस्था छ। यसले गर्दाखेरि अर्घाखाँचीका योजनाहरू धेरै अब काम चाहिँ तब अरू स्ट्रक्चरका कामहरू सम्पन्न भइसकेका योजनाहरू पनि तपाईँको पिचमा गएर रोकिएको अवस्था छ।
अहिले मूल्यवृद्धिका कारण अर्घाखाँचीमा मात्रै नभई देशैभर निर्माण व्यवसायले काम रोकेका छन्। विकास निर्माणको काम अघि बढ्ने मुख्य सिजनमै चैत यतादेखि काम ठप्प भएको हो। गत चैतमा निर्माण व्यवसायले भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालसँग भेटेका थिए। त्यसबेला मन्त्री लम्सालले मूल्य समायोजनको आश्वासन दिए पनि अहिलेसम्म कार्यान्वयनमा नल्याउँदा यो वर्ष कामै अघि नबढेको र गत वर्षकै निर्माणको भुक्तानीले गर्दा समेत वर्षको अन्त्यमा 50% हाराहारी मात्रै विकास खर्च हुने उनीहरूको आकलन छ।
सबै कामहरू लगभग लगभग 30,000 आयोजनाहरू छन्। त्यो 30,000 आयोजनाहरू एकदम नगण्य दरमा मात्रै काम भएका छन्। मजदुरहरूले आफ्नो ठाउँ साइट छोडिसकेका छन्, निर्माण यन्त्र उपकरणहरू पनि बन्द भइसकेका छन् र हाम्रा अरू इन्जिनियरहरूले पनि साइट छोडिसक्नु भएको अवस्था छ र काम गर्न सक्ने अवस्थै छैन। हामीले काम 1 करोडको काम गर्दाखेरि 1 करोड घाटा पर्छ र त्यो हाम्रो व्यवसायले थेग्न सक्ने अवस्था होइन। यो निर्माण उद्योग भनेको उद्योगहरूको पनि उद्योगी उद्योग हो। यो सम्पूर्ण अहिले चाहिँ कमसेकम तपाईँको चाहिँ 20%मा मात्रै पनि चलिरहेको छ। त्यो पुरानो पैसा भुक्तानी गर्दै गयो भने लगभग लगभग 50%को हाराहारीमा चाहिँ पुग्ने देखेको छ। हाम्रो पुरानो पनि भुक्तानी लिन बाँकी छ।
महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार वैशाख 26 गतेसम्म जम्मा 1 खर्ब 29 अर्ब विकास खर्च भएको छ। चालु आर्थिक वर्षका लागि 4 खर्ब 7 अर्ब छुट्याएकोमा अहिलेसम्म 31% मात्रै खर्च भएको छ, जबकि गत आर्थिक वर्षको सोही अवधिमा 39% खर्च भएको थियो। यसरी हेर्दा गत वर्षको तुलनामा पनि विकास खर्च 9 अर्बले घटेको छ। यो आर्थिक वर्षका लागि विकास निर्माणमा खर्चने समय अब एक महिना मात्रै बाँकी छ। यस्तो अवस्थामा निर्माण व्यवसायलाई काममा लगाएर खर्च बढाउन सरकारको योजना के छ त?
अब मूल्य समायोजनको विषयमा चाहिँ यो गम्भीर रूपमा मन्त्रालयले लिएको छ। यस विषयमा पटक पटक मन्त्रीज्यूको निर्देशन र श्रीमान सचिवज्यूको निर्देशन हामीले छलफल पनि बसेका हो। यो तर यो हाम्रो मन्त्रालय पूर्वाधार विकास मन्त्रालयको मात्र समस्या रहेन, यो ओभरअल देशकै समस्या हो। तर लिडिङ हाम्रो ठुलो विकास खर्चमा चाहिँ धेरै खर्च गर्ने हाम्रो मन्त्रालयको नाताले चाहिँ हामीले लिड गरेको हो। तर यसको नेतृत्व चाहिँ योजना आयोगले गर्ने गरी एउटा कमिटी बनेको छ। यसलाई कसरी समाधान गर्ने भने योजना आयोगका मान्य सदस्यको ज्यूको अध्यक्षतामा एउटा कमिटी बनेको छ वा उसले दिने प्रतिवेदनको आधारमा चाहिँ यो मूल्य समायोजनको समस्या चाहिँ समाधान हुने हामीले।
सरकारले निजी क्षेत्रको माग बमोजिम मूल्य समायोजन गर्न सकेको छैन। मुख्य सिजनमै विकास निर्माणका काम ठप्प हुँदा यसले केवल विकास खर्चमा मात्र नभई आर्थिक गतिविधिमा समेत कमी ल्याउँछ। सरकारले विकास निर्माणमा 1 रुपियाँ खर्च गर्दा निजी क्षेत्रको भने अर्थतन्त्रमा 3 रुपियाँ लगानी हुन्छ, जसका कारण निजी क्षेत्रलाई विश्वासमा लिएर सरकारले काम लगाउनु पर्ने र निजी क्षेत्र पनि नाफामा मात्र केन्द्रित हुन नहुने विज्ञको राय छ।
प्राइभेट सेक्टर भनेको के पनि हो भने रिस्क टेकर हो नि त। कुनै बेलामा धेरै नाफा होला, कुनै बेलामा थोरै नाफा होला, कुनै बेलामा लस हुन्छ। त्यसकारणले धेरै नाफा भले गरेको बेलामा मात्रै काम गर्छौँ, लस हुने बेलामा काम गर्दैनौँ। सरकारको जिम्मेवारी त थोप्नु पनि भएन। तर सरकारले प्राइभेट सेक्टर एकदम लस गइरहेको अवस्थामा छिपिक्कै छोडिदिनु पनि भएन र प्राइभेट सेक्टरको मनोबल उच्च राख्दै कर्मचारी तन्त्रलाई राम्रोसँग मोबिलाइजेसन गर्दै तत्काल अब साउन आउनै थालिसक्यो, तत्काल चाहिँ यसमा एक्सनमा गइसक्नुपर्छ।
राष्ट्र बैंकले मङ्गलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार निजी क्षेत्रको लगानी घटेको छ। गत आर्थिक वर्षमा साउनदेखि वैशाखसम्म 3 खर्ब 68 अर्ब कर्जा गएकोमा यो वर्षको सोही अवधिमा 3 खर्ब 12 अर्ब मात्रै निजी क्षेत्रमा कर्जा गएको छ। अर्थात् 56 अर्ब कर्जा घटेका बेलामा सरकारले नै विकास निर्माणमा थप लगानी गरेर निजी क्षेत्रको लगानी बढाउन जरुरी छ। सरकारले विकास निर्माणमा खर्च गर्न सकेन भने सुस्त रहेको अर्थतन्त्रमा कुनै सुधार ल्याउन सकिँदैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा विनोद कोजुका साथ सुधिल पोखरेल, काठमाडौँ।